फर्स्ट म्याचमै खायो नेपालले चार। AFC Under 23 Asian Cup क्वालिफायर्समा नेपालले पहिलो खेल नै हारेर प्रतियोगिताको सुरुवात गरेको छ। दुसान्बेमा रहेको सेन्ट्रल रिपब्लिकन रङ्गशालामा बुधबार राति 9:45बाट सुरु भएको ग्रुप के को पहिलो म्याचमा नेपालले घरेलु टिम ताजिकिस्तानसँग 4-0को नमिठो हार चाखेको छ। गेमको 39औं मिनेटमा मुखमद्दी अजिजबोएभले गोल गरेर ताजिकिस्तानलाई अग्रता दिलाउँदा हाफ अघि खेल 1-0मा रह्यो। हाफपछिको 58औं मिनेटमा पनि उनै अजिजबोएभले गोल गरेर खेल 2-0 बनाए। यो दुईवटा नै गोलका लागि आमादोनी कोमोलोभले असिस्ट गरेका हुन्। 89औं मिनेटमा रहमतसो रहमतजोदाले गोल गरेर खेल 3-0 बनाए। त्यसपछि भने निर्धारित 90 मिनेट सकिएर थप गरिएको समयको पहिलो मिनेटमा दलेर सारिपोभले गोल गरेर खेल 4-0 बनाए र ताजिकिस्तानले सहज जित निकाल्न सक्यो। नेपालले फर्स्ट हाफमा तीनवटा फ्रिकिक पाउँदा पनि कुनै उपयोग हुन सकेन। नेपालले शनिबार दोस्रो म्याच सिरियासँग खेल्नेछ, जुन म्याच हारेमा नेपाल एसिया कप पुग्ने सपना समाप्त हुनेछ। यो म्याच नेपाली समय 6:45 बेलुका सुरु हुनेछ।